नचाहिँदा दुईटा घरमा चाहिँ मान्छे मर्ने बाटा खनेर 50 लाख 60 लाख बजेट किन दिनु पर्यो? 60 लाखमा दुईटा घरमा तपाईँले पुऱ्याएको मान्छे अर्को वर्ष त्यहाँ हुन्न, अहिले पुऱ्याएको बिजुली अर्को वर्ष मान्छे हुन्न। उसलाई माइग्रेट गर्ने हो भने साथीहरू भएको ग्रुपमा ल्याएर राख्थ्यो नि होला नि त। बरु 65 लाखको बाटो दुईटा घरलाई खन्न भन्दा 15-15 लाखका चाहिँ भूकम्प रहित घर बनाएर त्यो जग्गामा दिउँसो गएर खेती गर, राति आएर समाजमा बस, केही पऱ्यो भने पनि तपाईँलाई चाहिँ शान्ति सुरक्षा हुन्छ भन्ने खालको एकीकृत बस्ती निर्माण योजना कसले गर्ने? अमेरिका र वासिङटन डिसीबाट चाहिँ जर्ज डब्लु बुस आएर गरिदिन्छन् कि सी जिनपिङ आएर गरिदिन्छन् कि तिनका किताब भजाएर चाहिँ हाम्रो सिद्धान्त छ भनेर सिद्धान्तले गरिदिन्छ? हेरियो त 30-35 वर्ष सिद्धान्त, माओका हेरिएन कि लेनिनका हेरिएन कि इमाइल दुर्खिमका हेरिएन कि कार्ल मार्क्सका हेरिएन कि कसका हेरिएन, फिडेल क्यास्ट्रो हिटलर पनि हेरियो, देखिएन त। त्यो भएको हुनाले त्यो कन्सेप्ट म्याक्रो लेभलमा लानु पर्यो, माइक्रो लेभलमा स्टडी गर्नु पर्यो, तब मात्र डेभलप सम्भव छ तपाईँ हाम्रो पालामा। तर नितान्त पोलिटिकल पदमा गएर बसेर मेरो जान परिवार छोराछोरी श्रीमतीलाई गाडी घर बङ्गला बनाउँछु भन्ने साइडमा कुनै पेसा व्यवसाय नहुने, नितान्त राजनीति गरेर 25-30 वर्ष बाँच्ने, अनि काठमाडौँ पोखरा विराटनगर वीरगन्जमा 6 तले 10 तले घर हुने, अनि ल्यान्ड क्रुजर गाडी तिनैका हुने, एउटा नेता हिँड्दा 27वटा गाडी हुर्र यता हुर्र यता, कहाँ आउँछ त पैसा? कसले दिएको त पैसा? कहाँ छ उहाँको उद्योग? बाउले उद्योग गरेको कि हजुरबाउले गरेको कि के हो त? स्रोत के हो? रेट अफ रिटर्न नहुने ठाउँमा किन 27वटा गाडी जाइ एउटा नेता जाँदा लुखुरु लुखुरु चप्पल पड्काउँदै हिँडेर आएका हुन्, चप्पल पड्काउँदै गयो भने आफ्नो गाउँ जाँदा जनतालाई त्यो धुलो उडाएर धुलो किन खुवाउनु? त्यो पनि जनताको राज्य कोषको कर हो कि होइन?